सकेसम्म चाहिँ इन्टिग्रेटिभ मेडिसिन एप्रोचमा जान सक्ने हो भने चाहिँ सायद डेभलप हुन्छ जस्तो लाग्छ मलाई। नत्र चाहिँ अब Ayurveda as a independent ministry, as a independent system होइन, मोडर्न मेडिसिन आफै पनि त इन्डिपेन्डेन्ट होइन नि त। अहिले के आइसकेको छ भन्दाखेरि मोडर्न मेडिसिन औषधि मात्रै हुँदैन होइन, वेलबिङ हेल्थ जहाँ थियौँ हामी, हेल्थबाट अहिले हामी वेलबिङ भन्नेमा आइसक्यो नि। त्यो मोडर्न मेडिसिन पनि त फरक छ नि, मोडर्न मेडिसिन जस्तो थियो 20 वर्ष अगाडि त्यस्तै त छैन नि, होइन र? अब इभन मोडर्न मेडिसिनमा पनि जहिले जहाँ केमिकल ड्रगहरू युज हुन्थ्यो, अहिले आएर सबै एन्टिबडीहरूदेखि लिएर होइन इम्युनोथेरापी त नयाँ डेभलपमेन्ट हो। मोडर्न मेडिसिन जहाँ थियो त्यहीँ छ। किन सक्सेसफुल भयो भन्दा हरेक नयाँ डेभलपमेन्टहरूलाई त्यसले चाहिँ परिमार्जन गर्दै लग्यो, नराम्रो कुराहरूलाई पनि परिमार्जन गर्दै लग्यो। कुनै ड्रगको साइड इफेक्ट छ भन्ने थाहा भयो भनेदेखि चाहिँ त्यो तुरन्तै मार्केटबाट फेज आउट हुन्छ होइन, पछि स्टडी भयो क्लिनिकल ट्रायलहरू त्यो लगानी गरेर हुन्छ, त्यसले गर्दा त्यो सक्सेस भएको हो। यदि त्यो कुरालाई चाहिँ हामीहरूले त्यही पोलिसीलाई चाहिँ यदि आयुर्वेदिक ड्रगहरूमा पनि यता इस्टाब्लिस गर्न सक्ने हो भने र सँगसँगै जुन।